गाउँ छोडेर सहर पसेको पनि धेरै नै भइसकेछ। एक दिनको कुरा हो, म अफिसबाट घर जाँदै थिएँ। मलाई बाटोमा भोक लाग्यो। यताउता हेरेँ, बजारको छेउछाउमा ठुला ठुला होटलदेखि लिएर ससाना खाजाघर थिए। यतिकैमा मेरो नजर एउटा धुवाँ उड्दै गरेको ठेलातिर गयो। म बाटो काटेर त्यस ठेलातर्फ लागेँ। त्यहाँ एकजना आमा पसिना सरी भएर मकै पोल्दै हुनुहुन्थ्यो। मैले आमालाई सोधेँ, आमा सन्चै हुनुहुन्छ? आमाले मुस्कुराउँदै सारीको घुम्टो मिलाउँदै भन्नुभयो, अहिलेसम्म चाहिँ सन्चै छु नानी। मैले आमालाई मकै पोल्न अनुरोध गरेँ। उहाँले मकै पोल्न थाल्नुभयो। मैले फेरि आमालाई भनेँ, आमा यो हरियो मकैको दाम चाहिँ कसरी हो? उहाँले भन्नुभयो, काँचो हरियोको गोटाको 10 रुपियाँ, पोलेको चाहिँ 30 रुपियाँ गोटा हो नानी भनेर। मैले फेरि आमालाई प्रश्न गरेँ, अनि तपाईँले यहाँ काम गर्न थाल्नुभएको चाहिँ कति वर्ष भयो नि? उहाँले भन्नुभयो, 10 वर्ष भयो। म अचम्ममा परेँ। यो उमेरमा पनि यति मजाले काम गरिराख्नु भएको थियो उहाँले। मैले मेरो गाउँमा भएकी आमाको मुहार र सङ्घर्ष सम्झेँ। आमाले मलाई मकै पोलेर दिनुभयो। मैले आमाको हातमा पैसा दिएँ। म मकै खाँदै खाँदै हिँड्न थालेँ। मलाई यो लाग्न थाल्यो कि यो मकैको पैसामा यस्तो आकाश पातालको फरक किन? अनि फेरि मनमा नै सम्झेँ, हुन त हरियो मकैले त्यस्तो के गर्न सक्यो र? तर पाकेको मकैले ताप सह्यो, खान योग्य बन्यो। मान्छेको जीवन पनि न यस्तै हो, जसले ताप सहन्छ, दुःख सहन्छ, सङ्घर्ष गर्छ, एक्लो भएर पनि इमान्दारिता लिएर अघि बढ्छ, आखिर ऊ न सफल हुन्छ, सबैको छनौटमा पर्छ, सबैको हाई हाई बन्न लायक हुन्छ।